Oh my God.
एउटा उहाँको अब उहाँको
हजुरहरूले भोलिको दिनमा हाम्रा अब यही 21 गते फागुन
यसो छलफल गरेर देखाउने नभएको जस्तो देखिराखेको छ, यहाँ त्यस्तो छैन। अब सबैजना मिलेर साथ दिउँ होइन। अब
अब भने चाहिँ यहाँदेखि सिधै हामी नारायणी तीरको तटबन्धन अवलोकनतर्फ चाहिँ नै लाग्नेछौँ।
तपाईँहरू सबैजना।
यसै स्थानमा मदन भण्डारीको शव पनि भेटिएको, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला शालिग पनि राखिएको रहेछ। ओहो ल, नारायणी खोलामा यति बेला हामी आइपुगेका छौँ साथीहरू। यति बेला नारायणी खोलालाई पनि उहाँलाई ढोग्दै हुनुहुन्छ, सम्झिँदै हुनुहुन्छ साथीहरू। नारायणी खोला यो।
ग्याप चाहिँ I mean gap भएको चाहिँ किन ग्याप
Oh my God. सल ल ल ल, यति बेला नारायणी खोला बगिरहेको छ।
ओइ साथी हो, फौजी साथी हो, गुड मर्निङ, जय माटो, जय माटो।
र यति बेला हामी यो गुम्बामा रहेको कार्यक्रमबाट सिधै नारायणी खोलाको तिरैतिर यति बेला उँभो गइराखेका छौँ साथीहरू। यति बेला नारायणी खोला साँच्चै सरल र शान्त बगिरहेको छ र यही खोलाले मदन भण्डारीको शवलाई चाहिँ यहाँ ल्याइ पुर्याएको र यहाँबाट नै उठाइएको भन्ने खालको कुरा रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि एउटा पार्क पनि बनेको रहेछ, साथसाथै बौद्ध गुम्बा पनि रहेछ। उक्त गुम्बाको अवलोकन गरेर यति बेला हामी नारायणीबाट चाहिँ सिधै माथि जाँदैछौँ।
तपाईँहरूले चाहिँ साथ दिनु पर्यो होइन, भइहाल्छ सब। यहाँ भरे यो पिच बनेर चाहिँ यहाँ चाहिँ पहिलाको गाजीपुर अहिले गाजीपुर कति फरक छ।
ल, ऐतिहासिक यो नारायणी खोलामा पहिलोचोटि हेर्ने, अवलोकन गर्ने मौका यति बेला मिलेको छ साथीहरू।
वहीँ हजुरले बेला बेलामा हजुरको त्यो भिडियोहरू हेरिरहेको थिएँ, यहाँ पनि त्यही तपाईँको अलिकति दादागिरी टाइपको।
ओहो, यो त नारायणीको चाहिँ यो क्षेत्रमा चाहिँ यसरी तटबन्धन लगाइएको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो बस्तीलाई जोखिम नहोस् भन्नको निमित्त चाहिँ नि यति बेला यसरी संरचना निर्माण गरिएको रहेछ।
हजुर, उता पल्लो खोला थियो कि यहाँ यो तपाईँको जति पनि आँखाले देख्नु अहिले उजाड छ।
ओहो, टन्नै हुनुहुन्छ।
तपाईँको फेरि तपाईँको यहाँनिर आएर पुग्यो। यहाँ तपाईँको अहिले चाहिँ माथि
र अहिले हामी चितवनको भरतपुर, सायद यो उपमहानगरपालिका हो, यहाँ छौँ र प्रचण्डको छोरी रेणु दाहालको नगर पनि हो यो। साथीहरू, यो नगरमा यति बेला
बाढी आएको भए यसपालि सायद अलिक गाह्रै हुन्थ्यो हाम्रो।
मेयर हर्क साम्पाङको क्रेज निकै नै रहेछ साथीहरू। तपाईँहरूले अहिलेको यो दृश्य हेरेपछि उहाँहरूको चाहिँ नि चाहना सोच हेर्दै गर्दाखेरि हामीले थाहा पायौँ।
हजुर,
कङ्क्रिट पनि निकालेकै छ।
त्यही यसपालि धन्न हाम्रो भाग्य भनौँ, अब के भनौँ, भेल ठुलो आएन कि, त्यही भेल सानो भएको भएर बच्यो।
बाढी आएन, पानी
यहाँ एकैछिनको उसले यत्रो मान्छे तातियो है हाम्रो एरियामा।
होइन, सडनली अब
प्रोग्राम पनि भएन
बेलुका नै राति होइन सर, एकछिनको गफमा अब हामीलाई पनि त्यति छ, सेड्युल कति छ भनेर फेरि हामी यता मिलाउँदा मिलाउँदा हेर।
पछाडि अत्यन्तै ठुलो मास आइराख्नु भएको छ साथीहरू। र यहाँ सबैभन्दा जोखिम किन रहेछ भनेदेखि बाइचान्स नारायणी खोला उर्लिएर आएर यो क्षेत्र बस्तीलाई पुरै नै क्षति बनाउन सक्ने यो भूगोलको अवस्था आइरहने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो तटबन्धन यहाँ लगाइएको हामी देख्न सक्छौँ। र यसपालि भने कम बाढी आएको अथवा पानीको बहाव कम भएको कारणले गर्दाखेरि यसपालि केही हुन सकेन भन्ने खालको कुरा छ।
11 बजेको टाइम छ, 11 बजे पुग्नुपर्छ।
यहाँबाट 1 किलोमिटर छ।
होइन, 70-80 किलोमिटर यहाँ क्यामेरासम्म 1 किलोमिटरको पर छ होला, 1 किलोमिटर अलिक बढी छ होला। यहाँसम्म चाहिँ आइरहनु।
गणेश मन्दिरसम्मको होइन यो भाइ?
यहाँसम्म चाहिँ यो लगाएको रहेछ होइन।
हजुर, यहाँबाट माथि चाहिँ फेरि त्यही हो नि। अब
यहाँसम्म मात्रै बजेटले यहाँसम्म मात्रै पुग्यो भने बजेट पुरा पऱ्यो, त्यसपछिको माथिको बजेट भनेको पोहोर नै हुनुपर्ने थियो त भएन।
अनि यहाँदेखि माथि के अरे बिचमा ग्याप, अनि यहाँदेखि माथितिर पनि फेरि यस्तो छ।
छैन, ढुङ्गाको छ ऊ माथि।
होइन सर, छैन सर,
हुन त यस्तै भनेर बनाउन खोजेको जस्तो, तर ढुङ्गा तपाईँले त्यसरी देख्नु भयो यही जाली पनि आएन,
जाली बुनेर ढुङ्गा हालेको छ त्यहाँ त। फेरि फेरि
ढुङ्गा मात्रै राखेको हो क्या, त्यत्तिकै हो त्यो
त्यत्तिकै राखेको ढुङ्गाहरू ट्याक्क त्यत्तिकै राखिदियो यसरी नै।
पहिला चाहिँ
त्यो बोल्डरवाला ढुङ्गा त्यो
त्यो सेतो देखेको जति
त्यहाँनिर थुन्यो भने यता
यहाँ त ऊ रहेछ।
पहिला
पहिला नारायणी बानी भनेको त्यहाँ हो। यो सबै यो जङ्गल हो कि, यो 3-4वटा भङ्गला जङ्गल जङ्गल सबै जङ्गल थियो। अहिले सब सकियो, सकेर अब लास्टमा जङ्गल यति रहन आयो।
जङ्गल त खाए खाए गाउँै खाला।
ओहो,
पहिला पारी बग्थ्यो, पारी भनेको
हजुर, पारी यो जङ्गलभन्दा पारी छ सर।
पारी यो जङ्गल पछाडिपट्टि
पारी यो तटबन्धन चाहिँ यहाँसम्म मात्र रहेछ साथीहरू। यहाँदेखि हो बाँकी हामी देख्न सक्छौँ, माथि छैन जङ्गल।
त्यो गरेपछि त त्यो भित्र प्रकृतिलाई छेडछाड गरे त्यसले त। नमस्कार हजुर। ए त्यस्तो गल्ती गर्यो है। त्यही त यहाँ त निकै उ रहेछ, जोखिम रहेछ।
जोखिम त एकदम जोखिम भयो। यसपालि चाहिँ बाढी नआएर बस्यो, तैपछि धमधम भयो, तपाईँको थामियो।
बच्यो हो।
नत्र बुवाको परारको जस्तो बाढी आयो भए चाहिँ यसपालि चाहिँ अलिक गाह्रै थियो यहाँनिर।
यत्तिको यसरी नै बन्दै माथि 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 लानु।
त्यही त नि, यो भूभाग बदल्न गाह्रै थियो। यसपालि चाहिँ साथै थियो भनौँ न, नारायणी बाढी आएन।
आएर यसपालि धेरै बर्सात नै भएन कि।
वर्ष थियो भने तपाईँको यो बगरहरू डुबेन क्या यसपालि, भनेपछि वर्ष चाहिँ भएन भनौँ यसपालि।
अझ बाजी पुलको यो टाइम
यो खोलालाई माथिबाट
यता।
तपाईँले यो त नारायण फेरि यस्तो यस्तो परेको छ कि फेरि यो यता गएन नि त, यहाँ अलिकति भित्र बस्यो, फेरि यस्तो गयो, फेरि यस्तो कस्तो कस्तो यो जिगज्याग जिगज्याग भएर।
पहिला पहिला यहीँबाट नवलपुर,
नै नवलपुर हो।
नवलपुर
पहिला पहिला यहीँबाट डोङ्गा तारेर जान्थे नि मान्छे आउने जाने तल हजुर,
यो जङ्गलभन्दा पारिबाट त्यो
पहिला ठुलो नारायण त्यही भयो नि।
यो जङ्गलभन्दा पारि थियो।
त्यही त नि पहिला त
यस्तो छ कि बुढी सर, उता चाहिँ के छ भने सिल छ ज्यादातर, जहाँनिर तोड्ने
र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जुन यो संरचना, यो तटबन्धन यहाँसम्म मात्रै रहेछ यो। त्यस पछाडि भने चाहिँ यो माथिपट्टिको भाग जहाँ तपाईँहरूले जङ्गल देखिराख्नु भएको छ, यो जङ्गलको जुन यो भाग छ यो क्षेत्रमा चाहिँ तटबन्धन छैन।
म नेतृत्व
निकै नै यतासम्म खोलिएको पनि देखिन सक्छ। त्यहाँबाट चाहिँ नि
सम्भव भएसम्म मात्रै बोल्नु होला है। म पर्सि आएर बनाइदिन्छु त्यस्तो कुराहरू म यहाँ त जनता भड्किरहेको छु नि त।
हजुर हजुर,
हो, यहाँ त हिजो अस्तिको पुरानाहरूले त नाति नै 6 महिनामा रेडी भन्दै हिँड्दै गर्दै आएर
होइन, उहाँले मनको कुरा भन्नुभएको सही हो कि।
वास्तविक कुरो त्यही हो भएको यहाँ।
अब
अब यसलाई चाहिँ कसरी परिवर्तन
हामी वैज्ञानिक ढङ्गबाट बनाइदिन्छ भनेर हिँड्दै आयो। त्यो हजुरले सम्भव भएको कुरो मात्रै गर्नु
म त हेर्न आएको हो है, अहिले हेर्न आएको
त्यो ठिक छ, त्यसरी नै ठिक।
उहाँले त अहिले एउटा हौसला दिने एउटा उहाँको अब उहाँको ऊ
अब
होइन, साथ हामी दिन्छौँ, तपाईँले
नै त्यही त नि।
हजुरहरूले भोलिको दिनमा हाम्रा अब यही 21 गते फागुनको दिनमा तपाईँले साथ सपोर्ट दिएर उहाँलाई चाहिँ नि माथि उच्च स्थानमा राखिदिनु भएपछि
योजना बनाउनु ठाउँमा पुर्याउनु पर्यो उहाँलाई।
हो।
उहाँको बल्ल जब
अब यस्तो छ, म चाहिँ बोल्दिनँ, बोलेपछि गर्छु होइन, कुरा बुझ्नुभयो नि।
हो, त्यस्तो बानी। यो अब 4वटा वर्ष सक्दैन भने सक्दैन भनिदिनु पर्यो,
त्यो छ, त्यसले गर्दाखेरि नहुने कुरा बोल्नु हुँदैन, हुने कुरा बोल्नुपर्छ, बोलेपछि गर्नुपर्छ। काम सुरु गरेपछि फेरि सम्पन्न पनि गर्नुपर्छ, यसरी छोड्नु पनि हुँदैन,
ल
त्यसरी नै हो।
छोड्नु पनि हुँदैन है। होइन सर?
ल सर, ल भेटघाट हुँदै गरौँ ल।
त्यो चिज हो। हुन्छ हुन्छ, लु खुसी लाग्यो है, खुसी लाग्यो हजुर है।
सबै हाम्रो गाउँलेहरूलाई दाइ उता दाइ है, पछि म कन्ट्याक्ट गर्दै गरौँ ल, त्यो पनि हुन्छ ल। जय श्री राम।
ल साथीहरू, अब भने चाहिँ यहाँदेखि हामी फर्किँदैछौँ यो नारायणीको तिरबाट चाहिँ नि।
सबैजना अहिले 11 बजे पुलचोक
पुलचोक होइन, लाइन चोकमा, लाइन चोक, लाइन चोकमा
11 बजे 11 बजे। नारायणी तीर।
है, तपाईँहरू त्यता जानुहोस्, हामी लिएर गएर हामी त वहीँ छ कि तपाईँ।
आउनु बिचरा
ठ्याक्कै रामपुर क्याम्पस देखाइदिनु एकपल्ट। म यताबाट आउँछु क्या,
ल
सबै ल्याउनु भयो। ठिक हो ठिक हो। ल
अर्को बोल्ने
खिच्देऊ।
अब रामपुरबाट निकाल्नु।
झन्डा समाउनु पर्छ नि त। ल जाऊ जाऊ ल
ल ल
म जान्छु यसमा। अब
ल बाबाले हानिदिनु ल।
अघि त्यो उसको भने नि
होइन त्यहीँ बाटाको त
निर्गत
ल, छिनभरि स्थानीयहरूले अत्यन्तै ठुलो जनसहभागिता देखाउनु भएको छ। यो भनेको एउटा आशाको किरण हो।
ल ल सबैजनाले माटोलाई साथ दिने है।
जय माटो,
जय माटो, जय जय।
भोलिको दिनमा नाता नाति छोरा बुहारी सँगै राख्ने हो भने श्रम संस्कृति पार्टीले भोट दियो, होइन नराख्ने हो भने जिन्जीवृत सब बस्नु त।
हो।
ल लामा है, ल आऊ हेर।
ल लाउनु लाउनु। ल ठिक छ। ल यति बेला यही स्थानीय दिदीबहिनीहरूले नारा लगाउनु भएको छ साथीहरू।
आमा बुवा दाजुभाइ दिदी बहिनीहरू आज नारायण किनारामा आइपुग्यो है सबैजना।
छर छिमेकी सबैलाई बोलाउनु होला है, सबै बोलाउनु पर्छ है।
भरे भेटौँ है, भरे भेटौँ है भेर सबैजना। भाइ आउनु न।
धन्यवाद धन्यवाद।
पारा मिलेन, पारा मिलेन।